राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति।
सामाजिक सञ्जालले नेपाली सभ्यताको पर्खाल भत्काएको प्रधानमन्त्री ओलीको दावी। अमर्यादित भाषाको प्रयोग बढ्दै गएको प्रति चिन्ता व्यक्त।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सफल भएको सरकारको दावी। दीर्घकालीन आर्थिक सामाजिक रूपान्तरणमा उपलब्धिपूर्ण रहेको भनाई।
हगिबिस नामक शक्तिशाली आँधीका कारण जापानमा मृत्यु हुनेको संख्या 66 पुग्यो। केही बेपत्ता, खोजी कार्य जारी।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काद्वारा पदबाट राजीनामा।
अब पूरा समाचार। बलात्कार प्रयासको आरोपमा पक्राउ पर्नुभएका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपकुमार दाहालको इजलासले महरालाई अनुसन्धानका लागि थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। गत असोज 19 गते संसद सचिवालयका कर्मचारी रोशनी शाहीमाथि बलात्कारको आरोप लागेपछि पक्राउ पर्नुभएका उहाँको यसअघि अदालत बन्द भएकाले म्याद थप हुन सकेको थिएन। तर आज 3 दिन म्याद थप गरिएको हो। जसअनुसार निवर्तमान सभामुख महरा शुक्रबारसम्म हिरासतमा रहनुहुनेछ। यो अवधिमा प्रहरीले महरासँग बयान लिनेछ। सो अवधिमा पनि अनुसन्धान नसकिए महरालाई पुनः अदालतमै उपस्थित गराएर म्याद थप गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले ढुक्क भएर नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा एनआरएनए को नवौं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राजनीतिक स्थिरतासँगै नेपालमा लगानीको वातावरण बनेकाले लगानी गर्न आग्रह गर्नुभएको हो। लगानीको सुरक्षाका लागि सरकार सहयोगी रहेको भन्दै राष्ट्रपति भण्डारीले गैर आवासीय नेपालीहरूले विदेशमा सिकेका सिपलाई नेपालको विकास र समृद्धिमा प्रयोग गर्न समेत अपील गर्नुभयो।
समृद्धिको यो यात्रा एउटा अभियानको रूपमा अघि बढिरहेको छ। नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जिएको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
3 दिन चल्ने सम्मेलनमा 81 मुलुकका गैरआवासीय नेपाली प्रतिनिधि स्वदेशी विदेशी गरी 2500 जनाको सहभागिता रहेको छ। सम्मेलनले अध्यक्षसहित 12 पदमा 42 जनालाई चुन्नेछ। अध्यक्ष पदका लागि उपाध्यक्षद्वय कुमार पन्त र कुल आचार्य प्रतिस्पर्धामा छन्। आधुनिकता र प्रविधिका नाममा पूर्वीय सभ्यता, मर्यादा र शिष्टता घट्दै गएकामा सरकारदेखि नागरिकसम्म चिन्तित छन्। अमर्यादित र अशिष्ट भाषाले सामाजिक सञ्जालभरि भराउ हुन थालेपछि नियमनको आवाज उठ्न थालेको हो।
पछिल्लो समय फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा बढ्दै गएको असभ्यता र विकृतिप्रति नागरिक पनि चिन्तित भएका छन्। पश्चिमा संस्कृतिको अनुकरणका कारण पूर्वीय सभ्यताका पर्खाल भत्किन थालेको भन्दै नियमनको माग बढेको छ। आविष्कार, नूतन अनुसन्धान, नवीन ज्ञान खोजी र अग्रजका अनुभव स्वीकार्ने प्रवृत्ति सामाजिक सञ्जालमा फिटिक्कै देखिँदैन। सभ्यता, शुद्ध आचरण, परम्परा र मौलिकतामा पनि निमिट्यान्न पार्दैछ सामाजिक सञ्जालले। सत्ताको बागडोर सम्हालिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला टिप्पणी सामाजिक सञ्जालले निम्त्याएको विकृति नियन्त्रणमै केन्द्रित छ।
सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो।
भाषा, संस्कृति र कलाका आफ्नै मर्यादा हुने हुँदा आफ्नोपनमा जोड दिन प्रधानमन्त्री ओलीको आग्रह छ। त्यसो त बढ्दो विकृतिलाई लिएर वृद्ध वृद्धादेखि युवा पुस्ता समेत निकै चिन्तित देखिन्छन्। बढ्दो बेरोजगारी र पश्चिमा संस्कृतिको प्रभावका कारण मौलिकता हराउँदै गएको कतिपयको बुझाइ छ।
सरकारले बेलैमा कानुनी कदम चाहिँ चाल्नुपर्छ, किनकि युवाहरू यत्तिकै बेरोजगार भएर पनि त्यतातिर लागेको जस्तो लाग्छ होइन। अलिकति सरकारले बेलैमा ध्यान पुर्याउनुपर्छ।
मर्यादामा बसेर बोल्नुपर्छ र सबैले भोलि गएर आफूलाई परे जस्तै अर्काले भन्दाखेरि आफूलाई पनि भन्दा कस्तो हुन्छ भन्ने भावना राखेर बोल्नुपर्छ र पद परहेजमा आफ्नो उमा राखेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
सामाजिक सञ्जाल रचनात्मक सृजनशील हुनुपर्छ, विकृति नियन्त्रण केन्द्रित हुनुपर्छ, नवीन अभ्यास र आविष्कार केन्द्रित हुनुपर्छ। तर विकृति, अपराध, अराजकताको खानी बन्दैछ सामाजिक सञ्जाल र नियमनको आवाज उठेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा बढ्दै गएको विकृतिप्रति सरकार र युवा पुस्ताको निकै चासो देखिन्छ। यसको नियन्त्रणका लागि सबै वर्ग उत्तिकै सचेत हुनु आवश्यक छ। क्यामेरामा प्रमण डङ्गलका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणहरूलाई सोधेका छौँ, सामाजिक सञ्जालमा बढ्दो विकृतिलाई नियन्त्रण गर्न सरकारले के गर्नुपर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जसले त्यस्तो काम गर्छ त्यसलाई चाहिँ अब हाम्रो इन्टेलिजेन्सले अब सबै हुन्छ नि, अब टेक्नोलोजीमा चाहिँ अलिकति फरवर्ड हुनु पऱ्यो। अब नेपालबाट सबै कुरा सम्भव पनि छैन। अब त्यही सिडिआरहरू यताउति भए पनि अब सबै कुराहरू चाहिँ यहाँको टेक्नोलोजीले अझ भ्याउँदैन। अब त्यही भएर पनि त्यसलाई चाहिँ अलिकति एक्सपान्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गर्नै हुँदैन मान्छेले, जस्तो सुकै जेसुकै भए पनि त नराम्रो शब्दहरू बोल्नै हुँदैन, राख्नै हुँदैन। फेसबुक आइडीहरूमा कमेन्ट गर्दा गर्दा त्यो नराम्रो शब्दहरू नराख्नु धेरै राम्रो हो।
अधिकारको कुरा मात्रै गर्ने होइन, कर्तव्य पनि पुरा गर्ने हो र आफ्नो मर्यादाको पनि ख्याल राख्नुपर्छ। बोल्दाखेरि हामी यदि गलत कुरा बोल्दैछौँ भने आफ्नो चरित्र पनि त्यसले देखाइरहेको हुन्छ। त्यसैले पक्कै पनि यो राम्रो होइन। आफ्नो मर्यादामा रहेर बोल्दा मात्रै शिष्ट पनि देखिन्छ। शिष्ट रूपमा आफ्नो कुरो राख्दाखेरि त्यो विश्वासिलो पनि हुन्छ, सबैले त्यसलाई कन्भिन्स गर्न सकिने पनि हुन्छ।
सरकारले चिनिया राष्ट्रपतिको 2 दिने नेपाल भ्रमण विश्वव्यापी रूपमा नेपालको छाप छोड्न सफल भएको दावी गरेको छ। नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा पुर्याउने सपना साकार पार्न र दीर्घकालीन आर्थिक सामाजिक रूपान्तरणमा सीको भ्रमण उपलब्धिपूर्ण रहेको सरकारी भनाइ छ।
मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले चिनिया राष्ट्रपति सी चिनफिङको 2 दिने नेपाल भ्रमण नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा पुर्याउने सरकारी सपना साकार पार्न महत्त्वपूर्ण बनेको दावी गर्नुभयो। सीको भ्रमण नेपालभित्र र बाहिर सकारात्मक छाप छोड्न सफल भएको भन्दै मन्त्री बास्कोटाले नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि अथाह सम्भावनाको ढोका खुलेको बताउनुभयो। सीको भ्रमणका क्रममा समृद्धिमा सँगै हिँड्ने रणनीतिक साझेदारी गरिएको जानकारी दिँदै बास्कोटाले विकासको सकारात्मक प्रभाव दीर्घकालसम्ममा देखा पर्ने जिकिर गर्नुभयो।
नेपाल अब भूपरिवेष्टितबाट भूजडित राष्ट्रको रूपमा लैजानेछ। त्यसको निम्ति चिनिया राष्ट्रपतिले हामीलाई हौसला प्रदान गर्नुभयो र आफ्नो साथ रहेको र त्यसमा चीन सरकारको योगदान रहने प्रतिबद्धता पनि दोहोर्याउनुभयो।
भ्रमणले नेपालको वैदेशिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको सरकारको भनाइ छ। भ्रमणका कारण चीन र दक्षिण एसियासम्म पुग्न सक्ने सडक, रेलवे, हवाई, सञ्चार, ऊर्जा र पर्यटन लगायतका क्षेत्रमा नेपालले फड्को मार्ने विश्वास गरिएको छ।
हामीले एउटा नयाँ स्तरको उचाइ र नयाँ स्तरको सम्बन्ध कायम गरेका छौँ। त्यसले स्वाभाविक रूपमा हाम्रो पर्यटनमा, हाम्रो ऊर्जामा, सञ्चारमा, व्यापारमा, यातायातमा, संस्कृतिमा, सम्पूर्ण चिजहरूमा यसले चमत्कारिक प्रभावहरू देखाउँदै जानेछ।
भ्रमणले चीन छिमेकी देशको विकास, सुख समृद्धिका लागि सधैँ साझेदारी गर्न तयार रहेको विश्वव्यापी सन्देश समेत दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सप्तरीको राजविराजमा रहेको शिव इन्टरनेसनल बोर्डिङ स्कुल कक्षा 6 मा अध्ययनरत एक बालक शिक्षकको कुटपिटबाट घाइते भएका छन्। शिक्षक चन्दन झाले 13 वर्षीय सुमित कुमार भगतलाई फलामे पाइपले कुटपिट गरी घाइते बनाएका हुन्। सोमबार कुटपिटबाट घाइते भएका सुमितको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारपछि मंगलबार घर ल्याइएको छ।
भन्यो कि म केलाई होस्टेल गएँ, होस्टेलबाट गयो भन्यो, बाबु तिमी आज बसेर न, राति इलाज गर्छु तेरो। अनि म छुट्टी भयो, म बसमा गएँ, बसेँ। मलाई केटाहरूलाई पठायो रे, हेर जहाँ केटा छ कि छैन भन्यो। हो केटा छ यता बसेको। अनि गएँ नि त बसको त्यो बिट हुँदैन, त्यो एल्मुनियमवाला बिट, त्यही बिटले धेरै हानेको छ, पुरा फोडिदिएको छ।
छात्रावासमा बस्दै आएका सुमितले घर जान जिद्दी गरेपछि आक्रोशित बनेका शिक्षकको कुटपिटका कारण सुमितको हात, खुट्टा, पिठ्यौँ र ढाडमा निलडाम छ। सुमितका आफन्तले सामान्य विषयमै आफ्ना विद्यार्थीलाई निर्घात कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्।
लास्टमा फेरि 4 बजे पिटेको। अनि त्यतिखेर हामी थाहा पायो, बेलुका 6 बजीतिर थाहा पायो। हामी स्कुलमा गएँ, स्कुलमा गएर त अर्को त होस्टेलले मास्टर थियो प्रिन्सिपल, त्यसमा भने मैले कि कसले पिट्यो भन्नु भने मैले पिटेको, किन पिट्नु भएर यस्तो भनेको त मैले उहाँ भन नि त जिल्ला मैले फोन गरेँ, जिल्लामा फोन गरेँ भने।
विद्यालयका प्रधानाध्यापक नरेश प्रताप शाहले घटना दुखद भएको भन्दै घटनाबारे आवश्यक छानबिन गरी दोषी शिक्षकमाथि कारबाही गर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद मोहम्मद अफ्ताब आलमलाई अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले आलमलाई हिरासतमै राखेर अनुसन्धान गर्न 7 दिन म्याद थप गरिएको हो। सांसद आलममाथि 2 नेपालीसहित 22 जनालाई जलाएर मारेको आरोप छ। प्रहरीले आलमलाई हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै 15 दिन मागेकोमा अदालतले 7 दिनको म्याद थप गरेको डीएसपी नवीन कार्कीले जानकारी दिनुभयो। आफ्ताब असोज 26 गते पक्राउ परेका थिए। बुद्ध एयरको टिकट काउन्टर तोडफोड गरेको भन्दै प्रतिनिधि सभाका सांसद प्रमोद शाहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गर्न पत्र काटेको केही घण्टाको अन्तरालमै सांसद शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। सांसद शाह पक्राउ परेको धनुषाका प्रहरी प्रमुख शेखर खनालले पुष्टि गर्नुभयो। सांसद शाहले पनि आफू पक्राउ परेको फेसबुक वालबाट जानकारी गराएका छन्। गैर सैनिक हवाई उडान 2015 अन्तर्गत सांसद शाहमाथि उजुरी परेको थियो। बुद्ध एयरको जहाज निर्धारित समयभन्दा 3 घण्टा ढिला भएको झोकमा सांसद शाहले सोमबार जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए। सांसद शाहले जहाजको अवस्थाबारे बुझ्न खोज्दा एयरलाइन्सका कर्मचारीले राम्रो रेस्पोन्स नगरेको भन्दै काउन्टरमा हिर्काएको स्वीकार गरेका छन्। नागरिक उड्डयन कार्यालय जनकपुरका प्रमुख सन्तोष ढकालले विमानस्थलमा रहेको बुद्ध एयरको काउन्टरमा तोडफोड गरेको र हवाई उडानमा बाधा उत्पन्न गरेको भन्दै सांसद शाह विरुद्ध सोमबार साँझ नै जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिनुभएको थियो। सांसद शाहलाई थप अनुसन्धानका लागि धनुषा पठाइएको छ। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले सांसद शाहलाई पक्राउ गरेका प्रति आपत्ति जनाएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै राजपा नेपालले शाहलाई काठमाडौँ विमानस्थलबाटै पक्राउ गरिएको घटनाको भर्त्सना गर्दै शीघ्र रिहाईको माग समेत गरेको छ।
2072 सालको विनाशकारी भूकम्पले 32 जिल्लाका 7923 विद्यालयहरू क्षतिग्रस्त भए। केहीको पुनर्निर्माण भयो, केही बन्ने क्रममै छन्। 4 वर्ष बितिसक्दा पनि देशकै पुरानो विद्यालय दरबार हाई स्कुलको पुनर्निर्माण भने अझै सकिएको छैन।
सन् 1854मा राणाहरूको शिक्षाको लागि खोलिएको नेपालकै पहिलो विद्यालय हो दरबार हाई स्कुल। सर्वसाधारण पनि पढ्न पाउने व्यवस्था भए पश्चात यो विद्यालय सरकारी विद्यालयको रूपमा रहिआएको छ। 2072 सालको विनाशकारी भूकम्पले विद्यालयमा क्षति पुग्यो। वाल्मीकि क्याम्पसको हाताभित्र चीनको सहयोगमा 10 कोठे टीएलसी टहरामा विद्यालय पठन पाठन हुँदै आएको छ।
टिएलसी बनाएर बस्न थालेको त अब यो असारमा 2 वर्ष। पुनर्निर्माणको काम चाहिँ करिब करिब ढलानको काम सकिया छ, कोठाको पार्टिसन गरिसकेका छ, रङरोगन करिब करिब सिद्धिन लागेको छ।
अब उनीहरूले फर्निचर, लाइट, मार्बल, टोयलेटको धारा, बाथरुमहरू यिनीहरू कामहरू बाँकी छ।
चीनसँगको सहयोगमा बन्दै गरेको नयाँ भवन 19 महिनामा हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर रङरोगन, धारा जडान, बिजुली, फर्निचर जस्ता कार्यहरू बाँकी नै रहेकोले अब एक महिनामा विद्यालय हस्तान्तरण गर्न सम्भव देखिँदैन। संस्कृत माध्यमिक विद्यालय र भानु माध्यमिक विद्यालयमा हुँदै आएको पठन पाठन कोठाको अभावमा दुई सिफ्ट गरी सञ्चालन गरिँदै आएको छ।
अहिले उनीहरूले थालेको ठ्याक्कै असारमा एक वर्ष पुगेर अब अहिले यति चल्दैछ। उनीहरूले अब उनीहरूको चाहिँ 12, 15, 18 महिना चल्दैछ। करिब करिब उनीहरूले त्यही स्पिडमा काम गरेको भए त सकिन्थ्यो, तिहार पछि उनीहरूले दिन सक्ने अवस्थामा हामीले देखाएको थियो। तर उनीहरूको अब प्रावधान अनुसार उनीहरूको कति छुट्टीले गर्दा, के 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 विधाले गर्दा, चाइनिज फेस्टिभलको छुट्टीले गर्दाखेरि अलि ढिलो हुन्छ कि भन्ने उनीहरूले आशंका गरेका छन्।
विद्यालय पुनर्निर्माणको कार्यमा तदारुकता देखिए तापनि समयमै काम नसकिँदा विद्यालयको पठन पाठनमा समस्या भएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले निर्माण क्षेत्र मुलुकको विकासका लागि धरोहर भएको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी संगठन सुदूरपश्चिम प्रदेश भेलामा रावलले निजी क्षेत्रका समस्यालाई सरकारले सम्बोधन गर्दै जाने बताउनु भएको हो। निजी क्षेत्रलाई बलियो बनाई माथि उकास्न सरकारले पूर्ण सहयोग गर्नुपर्ने रावलको धारणा थियो। नेपाल निर्माण व्यवसायी संगठनको मंगलबारको भेलाले संयोजकमा कमान सिंह धामीलाई निर्विरोध चयन गरेको छ भने सहसंयोजकमा देवबहादुर चन्द र पूर्ण अधिकारीलाई चयन गरेको छ। संगठनको सचिवमा दानबहादुर साउद, सहसचिवमा कमलेश कपाडी, कोषाध्यक्षमा शक्ति पन्त विष्ट र सहकोषाध्यक्षमा अदल चौधरी रहेका छन्। मोरङमा दिन प्रतिदिन आत्महत्याका घटना बढ्दै गएका छन्। दशैंको अवधिमा मात्रै मोरङमा 11 जनाले आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार घटस्थापनादेखि कोजाग्रत पूर्णिमाको दिनसम्म 11 जनाले आत्महत्या गरेका हुन्। त्यसै अवधिमा 15 जनाले आत्महत्या प्रयास गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार दशैंको अवधिमा भएका 55वटा सवारी दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन् भने 91 जना घाइते भएका छन्। प्रहरीका अनुसार गत साउन र भदौमा गरी मोरङमा 46 जनाले आत्महत्या गरेका छन्। प्रहरी उपरीक्षक अधिकारीका अनुसार आत्महत्याको कारण गरिबी, पारिवारिक झैझगडा, वैदेशिक रोजगार लगायतका समस्या रहेका छन्। रामेछापको मन्थली स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा पर्ने गरेका छन्। चिकित्सकहरूको आउने जाने समय नै यकिन नहुँदा बिरामीहरूलाई समस्या भएको हो।
रामेछापको प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा परेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा कार्यरत चिकित्सकहरू बिहान 11 बजेपछि मात्रै कार्यालय आउने र दिउँसो 2 बजे निस्कने प्रवृत्तिले बिरामी समस्यामा परेका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा दैनिक 130 देखि 160 जनासम्म बिरामी स्वास्थ्य जाँचका लागि आउने गरेका छन्।
बिरामीहरूको चाप बढी छ। बिरामीहरूले धेरै दुःख पाइराखेका छन्। आउने बिरामीहरूले सेवा लिनलाई धेरै गाह्रो भएको छ। स्वास्थ्य बिमा गरेर आएका बिरामीहरू यहाँ आएर डाक्टरलाई चेक गराएर अनि फेरि औषधि लिन चाहिँ तामाकोशी सेवा समिति अस्पतालमा पुग्नुपर्छ। अनि औषधि लिन उहाँ जानु पर्दाखेरि बिरामीहरूलाई धेरै मार्का परेको छ।
प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रवाह हुने बाहेकका सेवाहरू पनि प्रवाह गर्नुपर्ने भएकाले दुईजना चिकित्सकले मात्रै सम्भव छैन। प्रसुति सेवा, सब पोस्टमार्टम लगायतका सेवाहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रबाटै दिनुपर्ने भएकाले चिकित्सकहरूले मात्रै बिरामी जाँच्न सम्भव नभएको स्वास्थ्य केन्द्रको भनाइ छ।
इमर्जेन्सी सेवाहरू पनि दिइरहेको छौँ, पोस्टमार्टम गर्नु पऱ्यो, अनि त्यसपछि पुलिस केसहरू आउँछ, राति 2 बजे 3 बजे पुलिस केसहरू आउँछ। इमर्जेन्सी बर्थिङ सेन्टर भएको कारणले गर्दाखेरि बर्थिङ सेन्टरबाट डेलिभरी रुमबाट जतिखेर पनि कल आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुईजनाले मात्रै चाहिँ लगभग असम्भव नै भएको कारणले गर्दाखेरि प्यारामेडिक सरहरू पनि बसेर हेरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ।
चिकित्सकहरू स्वास्थ्य कार्यालयमा नभेटिएको गुनासो आएपछि मन्थली नगरपालिकाले अनुगमन समेत गरेको थियो। प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूलाई भेला गराएर सेवाग्राहीको गुनासो नआउने गरी काम गर्न भने पनि चिकित्सकहरूले बेवास्ता गरेका छन्।
हामीले पनि दसैँ अगाडि के के कुराहरू सुन्यौँ, त्यहाँको व्यवस्थापन चुस्त दुरुस्त छैन। त्यो चुस्त दुरुस्त बनाउनका निम्ति एकचोटि मैले त्यो नगरपालिकाबाट अनुगमन गर्ने र टोटल स्टाफहरूलाई राखेर छलफल पनि चलाइसकेको छ। अब हामी छिट्टै त्यसको व्यवस्थापन चुस्त दुरुस्त बनाउनका निम्ति कामहरू क्रियाकलापहरू अगाडि गर्छौँ।
अबका दिनमा कडाइका साथ स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्न आफूहरू लाग्ने नगरपालिकाले जनाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
गुल्मीको प्रसिद्ध ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्रको तपोभूमि हिले सिद्धबाबा ओझेलमा परेको छ। तत्कालीन समयमा पाल्पाका स्वर्गीय बाला गुरु कुलानन्द घिमिरेले 36 वर्ष तपस्या गरेका थिए।
गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक बझाङको हिले सिद्धबाबा ओझेलमा परेको छ। 2036 सालमा स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहले आशीर्वाद लिएको हिले सिद्धबाबामा बालगुरु कुलानन्द घिमिरेसँग हात हेराउँदा भनेअनुसार पुगेको किम्बदन्ती छ।
राजा वीरेन्द्रले प्रभु 36 वर्ष यहाँ बसेका प्रभुसँग कुलानन्द घिमिरेसँग उहाँले अब 2036 सालको जन्म सङ्ग्रहमा अब तपाईँको बहुदल र निर्दलले हैन कसले जित्छ भन्ने क्रममा उहाँले हात हेराउनु भयो उहाँ प्रभुजीलाई। अनि उहाँले भनिदिनु भयो अब तपाईँको के अरे जनताकोले त हाम्मे हाम्मे पार्नेछन् राजा हजुरलाई, तर तपाईँकै नै जित हुनेछ।
तत्कालीन समयमा स्वर्गीय राजा वीरेन्द्र हिँडेरै आशीर्वाद लिन हिले सिद्धबाबा पुग्नु भएको थियो। जैविक प्राकृतिक विविधताले भरिपूर्ण हिले सिद्धबाबा मन्दिर वरिपरि घना जंगलले घेरिएको बीचमा उपत्यका छ। हिले सिद्धबाबा पर्यटनको प्रचुर सम्भावना बोकेको स्थल हो।
जीव जन्तुको विविधताले भरिएको ठाउँ, यो पनि एउटा रमणीय। हामीले चाहिँ यसलाई विशेष गरेर हामीले सहरमा बस्ने पढ्ने बच्चाहरूलाई अथवा विदेशीहरूलाई पनि यसमा आकर्षण गर्न सक्छौँ। अर्को के हो भने यहाँको सम्भावना के हो भने यो जुन सिद्धि प्राप्त धार्मिक रूपमा, धार्मिक पर्यटनको रूपमा यसलाई हामीले डेभलप गर्न सक्छौँ।
हिले सिद्धबाबाको दर्शन गर्न जानेहरूका लागि सत्यवती गाउँपालिकाको सहयोगमा पैदल मार्ग निर्माण गरिएको छ। हिले सिद्धबाबाको दर्शन गरे मनोकांक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। मनोरम दृश्यावलोकन गर्ने प्राकृतिक सुन्दरतासँगै रमाउने, मनको चिन्ता भुलाउने र तपोभूमि थलोको रूपमा हिले सिद्धबाबालाई लिन सकिन्छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न गैरआवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैरआवासीय नेपाली सङ्घको काठमाडौँमा सुरु भएको 9औं विश्व सम्मेलनको पहिलो सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले नेपालको जलविद्युत क्षेत्रमा लगानी गरे उच्च प्रतिफल प्राप्त हुने आश्वासन पनि दिनुभयो। मन्त्री खतिवड़ाले आर्थिक रूपान्तरणमा एनआरएनए को सक्रियता आवश्यक भएको बताउँदै धितोपत्र बजारमा समेत लगानी गर्न आह्वान गर्नुभयो।
रूपान्तरण हुनको लागि तपाईँको जुन स्वरूप छ त्यो परिवर्तन गर्नको लागि केही प्राविधिक पक्षहरू बिचमा आउनै पर्छ, केही प्रशोधन केही प्रशोधित हुनैपर्छ, स्रोत पनि प्रशोधित हुनुपर्छ, विचार पनि प्रशोधित हुनुपर्छ।
सम्मेलनमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले लगानी राष्ट्रियतासँग जोडिएको उल्लेख गर्दै उदारवादी अर्थनीति हुनुपर्नेमा जोड दिनुभयो। लगानीलाई कुनै सिमानामा सीमित गर्न नहुने पनि नेता महतको भनाइ थियो।
भनेको नेपालको नेसनहुड भनेको, नेपालको नेसनालिटी भनेको केवल बोर्डरभित्र मात्रै सीमित छैन। हाम्रो भूमि चाहिँ नि हाम्रो सिमानाभित्र सीमित छ, तर हाम्रो भावना, जनताको भावना त्यो बोर्डरभन्दा बाहिर पनि छ।
सम्मेलनमा लगानीसहित मुलुकका विविध पक्षमा छलफल भएको छ। फ्लोरिकल्चर एसोसिएसनले 13औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी गर्ने भएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकै गर्दा रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ प्रतियोगितात्मक प्रदर्शनी गर्न लागेको हो। समय अनुकूल फूलको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि पनि प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ। त्यस्तै पुष्प व्यवसायीलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्नुका साथै पुष्पप्रेमी उपभोक्ता बढ्न गई फुलको बजार विस्तार गर्न प्रदर्शनीले सहयोग गर्ने सङ्घले विश्वास लिएको छ। प्रदर्शनीमा स्पाइडर, मिनिएचर, इन्कर्भ, रिफ्लेक्स र कट फुल विधालाई प्रतियोगितामा समावेश गरी प्रतिस्पर्धा गराइने बताइएको छ।
तिहारमा यहाँहरूलाई थाहा छँदैछ, हाम्रो नेपालको पुष्प बजार सानो छ। यो सानो बजारमा चाहिँ तपाईँको यो चाहिँ तिहारको बेलामा फुलको अत्याधिक माग हुन्छ। यो वर्ष चाहिँ तपाईँको झन्डै चाहिँ तपाईँको चाहिँ 25 लाख चाहिँ मालाको चाहिँ डिमान्ड हुन्छ भन्ने कुरा हामीले अनुमान गरिराखेका छौँ। 25 लाख माला उत्पादन गरेर भोलिपल्ट चाहिँ फेरि नेपालको बजार भनेको दिनको 20,000 माला हो क्या। 25 लाख माला उत्पादन गर्ने क्षमता बनाउने उद्यमीहरूले अब भोलि तिहार गएको भोलिपल्ट चाहिँ नि माला कहाँ बेच्ने भन्ने समस्या छ। त्यो कारणले गर्दाखेरि यति ठुलो इन्भेस्टमेन्ट चाहिँ नि हामीले गर्नुको लागि अलिकति समस्या छ। हो, हामीले चाहिँ आन्तरिक बजार चाहिँ विस्तार गर्नको लागि हामी पनि पहल गरिराखेका छौँ र यहाँहरूको तर्फबाट पनि पहल होस् भन्ने हामीले चाहना रहेको छ। र
प्रदर्शनी कार्तिक 1 गतेदेखि 4 गतेसम्म ललितपुरको जाउलाखेल स्थित खेल मैदानमा हुनेछ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले कप्तानीबाट राजीनामा दिनुभएको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै कप्तान पारसले पद छोड्नु भएको हो। नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निलम्बन फुकुवा गरेको दोस्रो दिन कप्तान पारसले राजीनामा दिनुभएको हो। सन् 2004मा सिनियर राष्ट्रिय क्रिकेट टिममा डेब्यू गर्नुभएका पारसले सन् 2009बाट कप्तान चुनिनु भएको थियो। युएईमा भएको एसिसी T20 ट्रफीबाट पारसले नेपाली टोलीको कप्तानी गर्नुभएको थियो। नेपाली क्रिकेटका सफल कप्तान पारसले नेपाललाई डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता दिलाउन सफल हुनुभएको छ। पारसकै कप्तानीमा नेपालले T20 विश्वकप समेत खेलिसकेको छ। नेपालमा पहिलो पटक हुन लागेको वुमेन च्याम्पियन्स लिग भोलिबाट सुरु हुँदैछ। टियु क्रिकेट मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा क्याट क्विन्स काठमाडौँ र चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको लागि 5वटै टिमले आफ्नो तयारी पूरा गरेको जनाएका छन्। प्रतियोगिता सुरु हुनुअघि प्री म्याच कन्फरेन्समा सबै टिमका कप्तानले उपाधिका लागि खेल्ने बताएका छन्। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपैयाँ पाउनेछन् भने उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले टिभीएसको 125 सीसीको स्कुटर र 50,000 पाउनेछन् भने बेस्ट बलर र बेस्ट ब्याट्सवुमेनले झनै 25,000 प्राप्त गर्नेछन्। आजै विजेताले पाउने उपाधिको ट्रफी सार्वजनिक गरिएको थियो। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
बलात्कारको आरोपमा पक्राउ पर्नुभएका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। मंगलबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपकुमार दाहालको इजलासले महरालाई अनुसन्धानका लागि थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले ढुक्क भएर नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा एनआरएनए को 9औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राजनीतिक स्थिरतासँगै नेपालमा लगानीको वातावरण बनेकाले लगानी गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालले नेपाली शिष्ट सभ्यताको पर्खाल भत्काएको दावी गर्नुभएको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा मर्यादा, शिष्टता र सम्मानका भाषाहरू प्रयोग हुन छाडेको प्रति प्रधानमन्त्री ओलीले सबैको ध्यानाकर्षण गराउनु भएको हो। सिरियाली कुर्द लडाकुहरू विरुद्धको आक्रमणलाई अन्त्य गर्न माग गर्दै अमेरिकाले टर्कीमाथि आर्थिक प्रतिबन्ध लगाएको छ। उत्तर पूर्वी सिरियाबाट अमेरिकी सेना फर्काउने अमेरिकी निर्णयपछि टर्कीले हवाई र स्थलगत आक्रमण सुरु गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले कप्तानीबाट राजीनामा दिनुभएको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै कप्तान पारसले पद छाड्नु भएको हो। नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निलम्बन फुकुवा गरेको दोस्रो दिन कप्तान पारसले राजीनामा दिनुभएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।